मेरो कविताको शीर्षक छ कोदो।
कोदो, आहा।
यही कविताबाट सुरुवात गर्छु।
हुन्छ।
गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा बस्दै आएको म कोदो हुँ गोसाइँ कोदो। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा बस्दै आएको म कोदो हुँ गोसाइँ कोदो। मेरा इजाबाले बैसको पुरापुर बालापन पोखेर जोगाएको बिउको दर सन्तान हुँ। मेरा पुर्खाको रगत पसिनाले निथ्रुक्क भिजेको छ यो जमिन। गोसाइँ गोसाइँ, तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। आइसियुमा राखे झैँ इराकको पानीसँग साटेर जोगाउनुहुन्छ उसको परान पखेरु। गाउँभरिका जवान हलीबाउसेर चार चार हल बल्ल जोतेर गर्नुहुन्छ गैरी खेतको रोपाइँ। गोसाइँले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। त्यत्रो मेहनतले त भासुमा पनि इन्द्रेणी पोखिन्थ्यो, उन्युमा पनि सुगन्ध भरिन्थ्यो। त्यत्रो मेहनतले त धुली र कोल्टी पनि टुडीखेल बनिसक्थे। म त तमरा पानी नचल्ने हातले बुर्की फाले झैँ फालिएको उज्गलोको कोदो हुँ गोसाइँ कोदो। मेरो धरामा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो बस्तीमा कर्णाली नै फर्किए पनि कहिल्यै तिर्खा मर्दैन। म त तमरा पानी नचल्ने हातले मुलायमीले चौबाटोमा टिला फाले झैँ फालिएको कोदो हुँ गोसाइँ कोदो। गोसाइँ गोसाइँ, मैले तमरा भँडारको कल्पना त कहाँ हो कहाँ, त्यो भान्साको मुख समेत देख्न पाएको छैन। मेरा हड लागेपछि पण्डितले अभिषेक छर्के झैँ छोडो हालेर भित्र पस्नुहुन्छ। मेरो रङले किन पूजा यज्ञमा वेदी पुजिँदैन? म पनि यसै धरतीको आदिवासी बाली हुँ गोसाइँ बाली। जहिल्यै खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिल्यै खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिल्यै खेतमा धानका बाला नुहेको देख्छु, जहिल्यै खेतमा आलीमा भटमास नुहेको देख्छु, जहिल्यै खेतमा आलीमा भटमास नुहेको देख्छु, किन रोप्नुहुन्न मलाई खला किनारकै मलिलो जमिनमा? मेरो जरामा कहिल्यै पोटास युरिया नफाले पनि, मेरो जमिनमा कहिल्यै कम्पोस्ट नफाले पनि म पनि कुनै दलहन र तेलहनभन्दा कम ताकतिलो छैन।
वाह, मिठो।
गोसाइँ, एउटा कुरा भनौँ, दुःख नमान्नु होला, कोदोको रङ कालो हुन्छ, हो म सक्कली रङ माटोको।
वाह, आहा।